है।
छ दिदी।
ल अब हल्ला चाहिँ राम्रै भएछ जे होस्।
अहिले तत्काल अब रेस्ट नै भन्नुभएको छ। अब औषधिहरू नछुटाउने भनेर सबै औषधि सिरिन्जहरूभरि दिइरहनु भएको छ। अनि धेरै बोल्ने, परिश्रम नगर्ने, रिस्क नै छ अवस्था भन्नुभएको। म पनि त्यही अनुसार।
अनि ठिक हुन्छ।
के छ र?
दाइ, हिजो त यस अरू केही नभए पनि इष्ट कमाएको रहेछु।
हजुर।
यस्तो दुःख पीडा भएको, कष्ट भएको बेलामा सबैले साथ दिनुहुन्छ, माया गर्नुहुन्छ, यसमै खुसी छु।
हस्पिटल ल्याइसकेपछि चाहिँ अलि क्रिटिकलै भयो। उहाँको चाहिँ पाठेघरमा मासुहरू पलाएको, अनि उहाँलाई चाहिँ 3-4 महिनादेखि ब्लिडिङ हुने, नरोकिने यस्तो प्रब्लम समस्या चाहिँ भइरहेको थियो। अनि धेरै ठाउँमा नै 4-5 जना डक्टरहरूलाई चेकअप गर्नुभयो। चेकअप गर्दा अब एकजनाले मात्रै गरेर नगर्ने भन्ने डिसिजन भइसकेपछि सबैजनाले सजेसन चाहिँ अब तत्कालै गर्नुपर्छ भन्नुभएको रहेछ।
हजुर।
घरमा सरसल्लाह गर्दा अहिले नगर्ने, अहिले पछि गर्ने भन्ने कुरा भएको थियो। अनि होइन उसलाई चाहिँ गाह्रो भएर फेरि यहाँ चेकअप गर्न आउँदा चाहिँ अब तत्कालै गर्नुपर्ने भनेर हामीले पनि थाहा नभइकन एक्कासी हस्पिटल आएर हिजो चाहिँ।
बेड उचालिन्छ। सिरानी गाह्रो होला नि।
म आएँ त
छ दिदी।
ल अब हल्ला चाहिँ राम्रै भएछ जे होस्।
दाइ, हिजो त।
हजुर।
यति बेला चाहिँ हामी ग्रिन सिटी हस्पिटलमा छौँ, देख्न सक्नुहुन्छ बबिता बानिया जेरी दिदीले चाहिँ अक्सिजन लिँदै हुनुहुन्छ। के को अपरेसन भएको यति बेला हामी दिदीलाई सोध्न चाहन्छौँ। दिदी नमस्कार।
नमस्ते।
अब दिदीलाई धेरै दुःख नदिउँ होइन, बबिता दिदीलाई। खासमा के भएको हो, के को अपरेसन हो दिदीको चाहिँ?
बहिनीको चाहिँ ट्युमरको अपरेसन नर्मल्ली गर्ने भनेर डक्टरले भन्नुभएको रहेछ।
हजुर।
हस्पिटल ल्याइसकेपछि चाहिँ अलि क्रिटिकलै भयो। उहाँको चाहिँ पाठेघरमा मासुहरू पलाएको, अनि उहाँलाई चाहिँ 3-4 महिनादेखि ब्लिडिङ हुने, नरोकिने यस्तो प्रब्लम समस्या चाहिँ भइरहेको थियो। अनि धेरै ठाउँमा नै 4-5 जना डक्टरहरूलाई चेकअप गर्नुभयो। चेकअप गर्दा अब एकजनाले मात्रै गरेर नगर्ने भन्ने डिसिजन भइसकेपछि सबैजनाले सजेसन चाहिँ अब तत्कालै गर्नुपर्छ भन्नुभएको रहेछ।
हजुर।
घरमा सरसल्लाह गर्दा अहिले नगर्ने, अहिले पछि गर्ने भन्ने कुरा भएको थियो। अनि होइन उसलाई चाहिँ गाह्रो भएर फेरि यहाँ चेकअप गर्न आउँदा चाहिँ अब तत्कालै गर्नुपर्ने भनेर हामीले पनि थाहा नभइकन एक्कासी हस्पिटल आएर हिजो चाहिँ इमर्जेन्सी भर्ना भएर त्यो अब ट्युमर छ, ट्युमर मात्र निकाल्ने भन्दाखेरि पछि पुरै त्यो युट्रस नै पुरै फाल्नुपर्ने भएर अलिकति जटिल समस्या भएर।
ओहो। हजुर। अनि अहिले चाहिँ कस्तो छ उहाँलाई?
अहिले चाहिँ हिजो 1 बजे 1:30 बजीतिर सकियो अपरेसन। अहिले चाहिँ होसमा आएर कालो चियाहरू दालहरू खाएर अहिले चाहिँ अलि ठिकै छ अहिले चाहिँ स्वास्थ्य अवस्था।
हजुर, कति दिन हस्पिटलमा राख्ने भन्नुभएको छ डक्टरले?
अब डक्टरले अब के केस हेरेर हुन्छ भन्नुभएको छ। नर्मल भयो भने 2-3 दिन, नभए 4-5 दिन पनि बस्नुपर्छ भन्नुभयो।
हजुर, हस्, शीघ्र स्वास्थ्य लाभको कामना हस्। Thank you.
हिजो ब्लड सलड ल्याउने बेला चाहिँ म काम लागेँ कि खोइ कोही काम नलागेको।
ए होइन, म त बोल्नु।
अनि ठिक छ।
मिडियामा आउँछ।
अहिले तत्काल अब रेस्ट नै भन्नुभएको छ। अब औषधिहरू नछुटाउने भनेर सबै औषधि सिरिन्जहरूभरि दिइरहनु भएको छ।
अहिले औषधिहरू चलाइरहेको छ।
अनि धेरै बोल्ने, परिश्रम नगर्ने, रिस्क नै छ अवस्था भन्नुभएको। म पनि त्यही अनुसार जस अरू केही नभए पनि इष्ट कमाएको रहेछु। यस्तो दुःख पीडा भएको, कष्ट भएको बेलामा सबैले साथ दिनुहुन्छ, माया गर्नुहुन्छ, यसमै खुसी छु।
यति बेला चाहिँ हामी ग्रिन सिटी हस्पिटलमा छौँ, देख्न सक्नुहुन्छ बबिता बानिया जेरी दिदीले चाहिँ अक्सिजन लिँदै हुनुहुन्छ। के को अपरेसन भएको यति बेला हामी दिदीलाई सोध्न चाहन्छौँ। दिदी नमस्कार।
नमस्ते।
अब दिदीलाई धेरै दुःख नदिउँ होइन, बबिता दिदीलाई। खासमा के भएको हो, के को अपरेसन हो दिदीको चाहिँ?
बहिनीको चाहिँ ट्युमरको अपरेसन नर्मल्ली गर्ने भनेर डक्टरले भन्नुभएको रहेछ।
हजुर।
हस्पिटल ल्याइसकेपछि चाहिँ अलि क्रिटिकलै भयो। उहाँको चाहिँ पाठेघरमा मासुहरू पलाएको, अनि उहाँलाई चाहिँ 3-4 महिनादेखि ब्लिडिङ हुने, नरोकिने यस्तो प्रब्लम समस्या चाहिँ भइरहेको थियो। अनि धेरै ठाउँमा नै 4-5 जना डक्टरहरूलाई चेकअप गर्नुभएको। चेकअप गर्दा अब एकजनाले मात्रै गरेर नगर्ने भन्ने डिसिजन भइसकेपछि सबैजनाले सजेसन चाहिँ अब तत्कालै गर्नुपर्छ भन्नुभएको रहेछ।
हजुर।
घरमा सरसल्लाह गर्दा अहिले नगर्ने, अहिले पछि गर्ने भन्ने कुरा भएको थियो। अनि होइन, उसलाई चाहिँ गाह्रो भएर फेरि यहाँ चेकअप गर्न आउँदा चाहिँ अब तत्कालै गर्नुपर्ने भनेर हामीले पनि थाहा नभइकन एक्कासी हस्पिटल आएर हिजो चाहिँ इमर्जेन्सी भर्ना भएर त्यो अब ट्युमर छ, ट्युमर मात्रै निकाल्ने भन्दाखेरि पछि पुरै त्यो युट्रस नै पुरै फाल्नुपर्ने भएर अलिकति जटिल समस्या भएर।
हजुर। अनि अहिले चाहिँ कस्तो छ उहाँलाई?
अहिले चाहिँ हिजो 1 बजे 1:30 बजीतिर सक्यो अपरेसन। अहिले चाहिँ होसमा आएर कालो चियाहरू दालहरू खाएर अहिले चाहिँ अलि ठिकै छ अहिले चाहिँ स्वास्थ्य अवस्था।
हजुर, कति दिन हस्पिटलमा राख्ने भन्नुभएको छ डक्टरले?
अब डक्टरले अब के केस हेरेर हुन्छ भन्नुभएको छ। नर्मल भयो भने 2-3 दिन, नभए 4-5 दिन पनि बस्नुपर्छ भन्नुभएको छ।
हजुर, हस्, शीघ्र स्वास्थ्य लाभको कामना हस्। Thank you. यति बेला चाहिँ हामी ग्रिन सिटी हस्पिटलमा छौँ, देख्न सक्नुहुन्छ बबिता बानिया जेरी दिदीले चाहिँ अक्सिजन लिँदै हुनुहुन्छ। के को अपरेसन भएको यति बेला हामी दिदीलाई सोध्न चाहन्छौँ। दिदी नमस्कार।
नमस्ते।
अब दिदीलाई धेरै दुःख नदिउँ होइन, बबिता दिदीलाई। खासमा के भएको हो, के को अपरेसन हो दिदीको चाहिँ?
बहिनीको चाहिँ ट्युमरको अपरेसन नर्मल्ली गर्ने भनेर डक्टरले भन्नुभएको रहेछ।
हजुर।
हस्पिटल ल्याइसकेपछि चाहिँ अलि क्रिटिकलै भयो। उहाँको चाहिँ पाठेघरमा मासुहरू पलाएको, अनि उहाँलाई चाहिँ 3-4 महिनादेखि ब्लिडिङ हुने, नरोकिने यस्तो प्रब्लम समस्या चाहिँ भइरहेको थियो। अनि धेरै ठाउँमा नै 4-5 जना डक्टरहरूलाई चेकअप गर्नुभएको। चेकअप गर्दा अब एकजनाले मात्रै गरेर नगर्ने भन्ने डिसिजन भइसकेपछि सबैजनाले सजेसन चाहिँ अब तत्कालै गर्नुपर्छ भन्नुभएको रहेछ।
हजुर।
घरमा सरसल्लाह गर्दा अहिले नगर्ने, अहिले पछि गर्ने भन्ने कुरा भएको थियो। अनि होइन, उसलाई चाहिँ गाह्रो भएर फेरि यहाँ चेकअप गर्न आउँदा चाहिँ अब तत्कालै गर्नुपर्ने भनेर हामीले पनि थाहा नभइकन एक्कासी हस्पिटल आएर हिजो चाहिँ इमर्जेन्सी भर्ना भएर त्यो अब ट्युमर छ, ट्युमर मात्रै निकाल्ने भन्दाखेरि पछि पुरै त्यो युट्रस नै पुरै फाल्नुपर्ने भएर अलिकति जटिल समस्या भएर।